Hello everyone.
So नमस्ते यहाँहरू सबैजनालाई विजय अफिसियल युट्युब च्यानलमा। र आज हामी चलचित्र खुस्माको गीत अहिले एकदमै ट्रेन्डिङमा आइरहेको छ, चर्चामा आइरहेको छ, यही गीतलाई हामी रियाक्ट गर्न गइरहेको छौँ। सो हेरौँ है त कस्तो रहेको छ गाना। सो केन्द्र मोसन पिक्चर,
खुस्मा अशोक थापा मगर हो।
उसैले बनाएको चलचित्र हो। मगर ड्रेस रहेछ होइन? वा
त्यो राउन्डवाला कलर क्या राम्रो छ होइन सर्ट।
मगर ड्रेसमा जो सुहाएको छ धीरज मगरलाई।
हिरोइनलाई पनि सुहाएको छ।
उपासना सिंह। पटुकी कसेर मुसु मुसु हाँसेर रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा। डान्स पनि खतरा रहेछ। जस गाउँले परिवेशको कथावस्तुलाई समेटेको छ जस्तो छ है गीत हेर्दाखेरि।
जोडी चाहिँ राम्रै छैन।
सुहाएको छ जस। रुकुमै कोठा रुकुमै कोठा। जस गीतले एकदम राम्रो चर्चा पाइरहेको छ अहिले युट्युबमा पनि, अहिले टिकटकमा पनि एकदमै भाइरल भइरहेको छ यो गाना।
यो त मतलब पछाडि बोक्ने के त्यो रेखा थापाको फिल्ममा थियो त, मल्लिका हो कि
यस्तै के समथिङमा छ गाना।
मतलब पछाडि बोकेको मयुरीहरू जस्तै।
जस कोरियोग्राफरहरू गीतहरू सबै राम्रो छ है।
डान्सहरू
ग्रुपमा पनि
जोडी पनि खतरा छ।
रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा राम्ररी हेर न छैन केमा खोटा। राजु होइन, सर्लाहीकै हो भने त। यसले चाहिँ भिलेनमा खेलेछ अरे भन्ने सुनेको थिएँ।
मतलब अस्ति ट्रेलर हेर्दाखेरि केटीलाई मन पराउने होइन हिरोइनलाई, जस्ट हिरोइनले चाहिँ मन पराउँदैन अनि हिरोलाई सानोदेखि मन पराउँछ नि त, सानो बच्चादेखिको साथी।
रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा।
दारी चाहिँ खतरा रहेछ। गीत चाहिँ खतरा छ, अब फिल्म पनि खतरै हुन्छ जस्तो छ।
असोज 3 गते लाग्दैछ। ओके, सो फाइनली हामीले गीत हेरिसकेका छौँ रुकुम मैकोटा। एकदमै राम्रो गीत हेऱ्यौँ र फिल्म पनि एकदमै राम्रो रहेको छ भन्ने आशा गरौँ र चलचित्र लाग्दैछ चाँडै नै यो फिल्म पनि। सो यो फिल्मलाई पनि धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। र तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ।
र माया गरिदिनु हुन अनुरोध गर्दछौँ।
सो आजको भिडियो र आजको भिडियो यति नै र अरू पनि रियाक्सन भिडियोहरू लिएर हामी आउने नै छौँ। आजको लागि हस् त, thank you, bye.
Bye.